तँलाई थाहा छैन? हँ? छोड। अरू केही नभन्नु, कसैले चुप्पा लाएर बस्नु है। बरु जान्नेले मनमा प्रार्थना गर्नु, केही नडाँट्नु, केही नभन्नु। टच त्यो मोबाइल नहल्लाइदिनु भन्छु, त्यही यस्तै हुन्छ र नि सेवकाई नै गर्नु मिल्दैन क्या तपाईँको। त्यो कहाँ राखेको छ मोबाइल? जेसस, परमेश्वरको आत्मा उत्रेको छ दाईलाई पनि, त्यो वरिपरि हुने सबैमा पवित्र आत्माले अब कम्पाउन्डको पवित्र आत्माले काम गर्नुहुन्छ। ओ जिजस, ओहो, अघिदेखि त्यो एउटा दिदीलाई प्रार्थना गर्दाखेरि रिसाउँदै थियो दुष्ट, प्रार्थना खुल्नु दिएको थिएन। दुष्ट हरेक योजनामा बसेको थियो, आज त्यसको अन्त हुनेछ। रोग बिमार कष्ट समस्या सबै येशू ख्रीष्टको नाममा नष्ट हुनेछ। त्यो दाइले अलिकति उता हट्नु, त्यो छोड्नु, उहाँ हजुरको श्रीमतीलाई छोडिदिनु, त्यो एरिया अलिकति साइड लगाउनु। टूट गया हूँ मैं, जीवन का क्या है भरोसा। त्यो दिदीलाई चाहिँ पुरा भिडियो देखाइदिनु है। टूट गया हूँ मैं, जीवन का क्या है भरोसा।
हस्।
टुटेको जिन्दगीमा पवित्र आत्मा उत्रिनु भएको छ, मिलाइदिनुहुन्छ येशूमा। आ पवित्र आत्मा मेरे दिल में आ। प्रभुलाई पुकार्नुहोस्, उहाँ हृदयमा आउन चाहनुहुन्छ। पवित्र आत्मा तपाईँहरूको हृदय, ओहो हो हो, त्यो अघिको त्यो प्रार्थना गर्ने बहिनी दिदी, अघिको चोटि प्रार्थना गरेको दिदीलाई परमेश्वरले ठुलो काम गर्न चाहनुहुँदैछ। ओ जीसस, यहोवाको हात बढेको छ। यहोवाको हात अब त्यो छेडिएको बढ्नुको लागि र अनन्तको जीवनमा पुर्याउनको लागि येशू जिउँदो हुनुहुन्छ। हालेलुया। परमेश्वरले त्यो रुममा, त्यो ठाउँमा, त्यो सबै परिवारमा अद्भुत चमत्कार गर्न चाहनुहुँदैछ। पवित्र आत्मा उत्रिनु भएको छ। तपाईँ आफ्नो हृदय खोल्नुहोस्। औ जिजस, हालेलुया। प्रत्येकले यस लर्ड, हालेलुया, यस।
है।
पवित्र आत्मा, पवित्र आत्मा प्रत्येकसँग रहन चाहनुहुन्छ। पवित्र आत्मा प्रत्येकसँग बोल्न चाहनुहुन्छ। पवित्र आत्मा प्रत्येकसँग अद्भुत चमत्कार गर्न चाहनुहुन्छ।
एक्ला छोडेको प्रार्थना गरौँ भनेर
Yes Lord Jesus, hallelujah,
ओ प्रभु येशू, हालेलुया येशू।
yes hallelujah. अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। परमेश्वर बहिनी तपाईँसँग ठुलो काम गर्न चाहनुहुन्छ। ओहो रिसा खाराबा, मेरो परमेश्वरले ठुलो योजनामा बोलाउनु भएको छ। मेरो परमेश्वरको योजना,
यस्तै हुँदछ।
जतिजना तपाईँहरू त्यहाँ क्रिस्चियन हुनुहुन्छ, जतिजना यीशुलाई जान्ने हुनुहुन्छ, तपाईँहरूको जिन्दगीको आत्मिक क्षेत्र खोलेर परमेश्वरले राज्य गर्न चाहनुहुँदैछ।
ओ पवित्र आत्माको उपस्थितिभित्र पवित्र आत्माको अभिषेक यति बेर थाहा गर्दछु। पवित्र आत्माको उपस्थिति यो छुटकारा, छुटकारा।
अद्भुत चमत्कार हुँदैछ, अद्भुत अद्भुत चमत्कार। उयो के भन्छ, एउटा गिलासमा पानी देखाउनु, म त्यो पानीलाई प्रार्थना गरिदिन्छु। त्यो बहिनीको येशूको रगतमा विजय छ भने त्यो बहिनीको शरीरमा फ्यालिदिनु।
ओ प्रभु येशू
यस, रगतले, रगतले, येशूको रगतले। यस,
बन्धन येशूको नाममा तपाईँको कान छुनु न। ओ प्रभु, तपाईँको कान शक्ति छुनु, छुनु कान
कहाँ? ओ येशू,
प्रभु येशूको उपस्थिति कोठाभित्र
नयाँ
अभिषेक तपाईँको यहाँ कहाँ महिमा हुनेछ।
Jesus, Jesus, Jesus,
प्रत्येक व्यक्तिको हृदयमा तपाईँ दिनुभएको महिमा यसै भएर गर्दैछौँ। हो तपाईँको प्रशंसा गर्ने यी प्रत्येक व्यक्तिलाई प्रभु तपाईँ पाउनु भएको, तपाईँले चुन्नु भएको छ प्रभु, यो तपाईँको छोरीहरूले
यस, ओहो हो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। परमेश्वरको उपस्थितिले, ओ जिजस, हालेलुया, अद्भुत चमत्कार गर्नुहुँदैछ।
छ। खडा गर्नको लागि।
परमेश्वरको यहोवाको शक्तिशाली हात मैले त्यहाँ त्यो ठाउँमा पवित्र आत्मा मण्डलाएको थाहा गर्दैछु। ओ जिजस, ओ हो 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 हो, पवित्र आत्मा, ओहो हो, जेजस जेजस। टाउकाको समस्याहरू जाँदैछ। जुन आत्माले तपाईँको टाउकोमा बल गरेको छ त्यो कुराहरूलाई तोडिदिनु हुँदैछ। परमेश्वरको आत्माले आज दुष्ट र शैतानका पर्खालहरूलाई भत्काउनु हुनेछ। येशू ख्रीष्टको आत्मा उत्रेको छ।
Oh Jesus, thank you, thank you Lord, thank you प्रभु, तपाईँको उपस्थिति
Jesus, यस आराधना गर्नुहोस्। पवित्र आत्मा महान हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। उहाँलाई, परमेश्वरलाई नजिक बोलाउनुहोस्। आफ्नो हृदयलाई भन्नु, आफ्नो हृदयमा हात राखेर भन्नुहोस्, आफ्नो छातीमा प्रभुलाई भन्नुहोस्, मेरो प्रभु म तपाईँमा रहन चाहन्छु, तपाईँमा बनिन चाहन्छु, म तपाईँमा बाँच्न चाहन्छु, तपाईँको सेवाकाई गर्न चाहन्छु, म तपाईँसँग गहिरिन चाहन्छु। ओ
जीवन, ओ प्रभु येशूको उपस्थिति यो भित्र, यो कोठाभित्र तपाईँको हृदयमा काम गर्न चाहनुहुन्छ। तपाईँको हृदयमा बस्ने ठाउँ दिनुहोस्। प्रभु जिउँदो हुनुहुन्छ, प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ। ओ प्रभु आज नदेखेको र नसुनेको कुराहरू प्रभु तपाईँको जीवनमा गर्न चाहनुहुन्छ।
मोबाइल धर्छ।
ओ मानिसको योजनामा प्रभु आज नहुने नसक्ने कुरा होला, तर प्रभु येशूको लागि चाहिँ अद्भुत काम हुनको लागि प्रभु तपाईँको बोलावटहरू छ। ओ प्रभु असम्भव छ मानिसको कुरा, तर तपाईँ परमेश्वरको नाममा सम्भव छ। त्यसैको लागि तपाईँको बोलावटहरू आराधना गर्दैछु यो पवित्र आत्मा। हो thank you.
Yes, thank you Lord. पवित्र आत्मा परमेश्वर, आज यो ठाउँमा तपाईँको आत्मा उत्रेर राज्य गर्नेछ, स्वर्गलाई स्थापित गर्नुहुँदैछ। तपाईँ आफ्ना छोराछोरी, आफ्नो मण्डलीलाई स्थापित गर्नुहुँदैछ। ओ जिजस, हालेलुया। प्रभु येशू तपाईँ चट्टान हुनुहुन्छ, यो येशू तपाईँ शिर हुनुहुन्छ। धन्यवाद तपाईँलाई, thank you lord. सबै कुराको लागि तपाईँलाई म धन्यवाद दिन्छु। दिन त के सक्छु र येशू, यस तपाईँको साथ आएको छु, केही पनि छैन पवित्र आत्मा, सबै कुरा तपाईँ जान्ने परमेश्वरको पास आएको छु। येशु ख्रिस्ट मात्र जीवन हुनुहुन्छ। हालेलुया। इमानुएल येशू तपाईँलाई धन्यवाद। ओ हो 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 हो, अद्भुत परमेश्वर, अद्भुत परमेश्वर, अद्भुत परमेश्वर। ओ हो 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 हो, प्रभु येशू आज प्रत्येक छोराछोरी तपाईँमा आएर तपाईँको नाउँमा जोडिएको छन्। येशू तपाईँको नाउँमा जोडिएको छन्। आज प्रत्येक छोराछोरी तपाईँको नाउँमाथि विश्वास गरेको छन्। तपाईँको दया महान छ, तपाईँको प्रेम महान छ, तपाईँको येशू तपाईँले स्वर्ग छोड्नुभयो, तपाईँले बोलाउनु भयो दुखीहरूलाई, गरिबमा, अन्धकारमा, थिचोमिचोमा परेकाहरूलाई तपाईँले आफ्नो नाम दिएर बोलाउनु भयो। ओहो हो हो, स्वतन्त्र हुनुहोस्। त्यो टाउकोमा परमेश्वरको आत्माको शक्ति उत्रेको छ, ज्योति उत्रिँदैछ त्यो टाउकोमा। जिजस, अद्भुत हुँदैछ।
पवित्र आत्मा उपस्थिति, उपस्थिति,
तपाईँको बुद्धि हुनुपर्छ, तपाईँको बुद्धि मण्डलाउनुपर्छ, तपाईँको आत्मा मण्डलाउनुपर्छ, तपाईँको शान्ति मण्डलाउनुपर्छ। प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँलाई धन्यवाद। सारा सृष्टिको मालिक येशू तपाईँलाई धन्यवाद। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus.
Aradhana.
Hallelujah. पवित्र आत्मा तपाईँले काम गर्नुहुन्छ, स्तुति होस् येशू तपाईँको नाममा। आमेन,
आमेन, आमेन।
आमेन। प्रभुको योजना महान छ है हजुरलाई। ओ जिजस, प्रभुले ठुलो काम गर्न चाहनुभएको छ। हाम्रो अघि प्रार्थना गरेको बहिनीलाई, तर अलिक राम्रो क्लियर नेट भएपछि मसँग बोल्नु। हामीलाई थाहा छ त बन्द भएको होस्, हामीलाई मण्डलीलाई आज अधिकार दिएको छ। हामीले यहाँ जे बाँध्यौँ त्यो स्वर्गबाट बाँधिँदैछ। हो, स्वर्गले उत्तर दिँदैछ, स्वर्गले यिनीहरूलाई छुटकारा प्रेम दिँदैछ, स्वर्गले आनन्द दिँदैछ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, हे बोझमा दबिएकाहरू, आज तेरो बोझलाई यिनीहरूलाई नजानेर परेको बोझलाई यिनीहरूले नबुझेर, यिनीहरूले सुन्न नसकेको अनि यिनीहरूमा परेका ती अन्धा बहिरा बोझहरूलाई तोड्नुहुन्छ। दुःख कष्ट रोग बिमार शराबका बोझहरूलाई पवित्र आत्माले तोड्नु हुँदैछ। तेरो तमासालाई बन्द गर। स्वर्गको सिंहासन पृथ्वीको पाउदान तुलाउनु हुने येशू उत्रिनु भएको छ सिंहासनमा। ओ हालेलुया। परमेश्वरको भयङ्कर उपस्थिति छ। परमेश्वरले त्यो परमेश्वरको आत्माले त्यो बहिनीको त्यो के भन्छ दिदीको त्यो सबै शरीरलाई समस्याका साङ्लाहरूलाई तोड्नु हुँदैछ। फ्याँक्नु अब खोइ त क्लियर पनि छैन, मोबाइल टाढा छन्, अब हुन्छ बिस्तारै राम्रो हुन्छ। ए हाम्रो दिदीहरूको भगवान् किन रिसायो हामीदेखि?
पानीबाट निस्क्यो।
दिदीहरूको भगवान् किन रिसाएर?
दिदीको भगवान् रिसायो त हामीदेखि पहिलोचोटि चर्चमा गएर पहिलोचोटि रिसाउनु कस्तो खालको भगवान् हो, यत्रो वर्ष पालेको। नचलाउनु नचलाउनु न त के कसले बुढोले स्याहार नगर्नु, उता के भन्छ अरू त्यहाँ विश्वासीले यताउता गर्नुहुन्छ, छोडिदिनु तपाईँ टेन्सन नलिनु। बुढीको घरमा गएर माया गर्नु, त्यहाँ नगर्नु।
आज्ञा गर्छु, निस्केर जाने आज्ञा गर्छु म तपाईँलाई, आज्ञा गर्छु।
जान्छ जान्छ जान्छ, नगराउनु, केही पनि गर्नु पर्दैन, त्यो आफै जान्छ। त्यसको लाचारी आदत परमेश्वरले अघि तोडिसक्नु भएको छ। त्यो एकछिन तमासा गर्छ नि, यत्रो वर्ष बसेको के गरोस् बिचरा।
यसोले निकालिदिइसक्नु भयो।
त्यसको कामै त्यही हो। तपाईँ भित्र बसेर हेर्नु, तमासा गरे त्यो शरीर पनि नि तपाईँलाई म अझै त्यहाँ अलिक क्लियर म नेट भएको बेला मसँग जोडेँ, त्यो शरीर पनि ओजन कति छ, अब ओजन पनि कम हुन्छ, त्यो ओजनै त्यो दुष्टले हालिदिएको उसलाई। आवाजै आउँदैन त के गर्नु अब, यहाँ आवाज आएन भन्नुहुँदैछ हौ पास्टर यहाँले।
अझै आएन।
भोल्युम पिसक्यो।
पिसक्यो।
ए छोडिदिनु छोडिदिनु। अनि अब बुढाबुढीले घुत्रुक्क ग्रहण गर्नु, प्रभुलाई विश्वास गर्नु। ग्रहण गरेको त छैन नि। दाइले बुझ्नुभयो कि दाइ
हजुर हजुर।
बुझ्नुभयो कि? घुत्रुक्क ग्रहण गर्नु, प्रभु यीशुलाई भित्र बोलाउनु। टाकाटुका अब यत्रो वर्षको टाकाटुका गरेको खोइ कता गयो भगवान्? हेर्नु त तमासा बुढीको। ए त्यही भएर त्यही केही बिमार
ग्रहण गर्नु भन्नुभएको।
गर्नु अरे।
मैले होइन मैले होइन, मलाई उहाँलाई दिनु त मैले भनेको बुझ्नु भएन।
जे जे भन्यो त्यही भयो।
त्यहाँनिर सुन्नुहोस्, अब हेर्नुहोस् त, यत्रो वर्ष टाकाटुकु गरेको केही उपाय नै छैन, केस खुइलिसकेछ बिचरा। अब त्यो बुढीलाई हेर्दा, आफूलाई हेर्दा, परिवारमा हेर्दा कहिले शान्ति छैन। बरु टुक्रुक्क यीशुलाई विश्वास गरेर भित्र बोलाउनु, प्रभुले सबै काम राम्रो गर्नुहुन्छ। त्यो हेर्नुहोस् त, यत्रो वर्षको भगवान्ले तमासा गरेको बिचरा कहाँ कहाँ गएको थियो त्यो? ल हेर्नु, त्यही हो। त्यसले यहाँ सुन्नु, त्यही भएर हामीले यीशु ख्रिस्टलाई चाहिँ पाउनु भनेको असाध्यै राम्रो कुरो। अनि यीशु ख्रिस्ट चाहिँ कुनै पनि भेदभावको लागि आउनु भएको होइन। हेर्नुहोस् त, त्यो त भेदभाव भइहाल्यो नि त। यत्रो वर्ष पूजा गरेको भगवान् कहाँ सुतेको थियो, अहिले तमासा पो भयो। यही पनि भिडियो कलमा हेर्नुहोस् त, न तपाईँले ग्रहण गरेको छ, न तपाईँले परमेश्वरलाई चिनेको छ, न जानेको छ, न बोल्नै आउँछ तपाईँलाई। अब छोराछोरी कतिवटा हो?
नेटै।
के थरीबाट हुनुहुन्छ तपाईँ?
म त तामाङ हो।
ए के तामाङ हो? खुसी लाग्यो, अरू उपाय छैन। अब भएको पनि झारिदिन्छ भगवान्ले त। हेर्नु बिचरा सबै भएको पनि झारिदिन्छ। बरु यीशुलाई विश्वास गरेर शान्तिमा जीवन जिउनु। धेरै समस्या छ, त्यो दुःख छ, त्यो तपाईँको भगवान्ले हो।
हुन्छ।
यीशुलाई विश्वास गर्ने बित्तिकै तपाईँलाई हुन्छ। अब हेर्नु, अहिले अर्को कुरो बुझ्नुभयो नि, भाउजूको तपाईँको श्रीमतीको त्यो शरीर जति पनि मोटो बनाएको छ नि, मसँग प्रार्थना जुट्नु, वाट्सएप नम्बर लानु, त्यो शरीर पनि पातलो हुन्छ तपाईँलाई मन पर्दो।
हजुर।
तपाईँलाई अहिले यत्रो मोटो बनाइदिएको छ त्यो दुष्टले।
मैले लिइसक्यो हजुरको नम्बर।
ए ल, म बताइदिन्छु तपाईँलाई। अनि अहिले कस्तो लाग्यो तपाईँलाई?
अहिले ठिक छ।
अब आफूले आफूलाई बुझ्नु, आफूले आफूलाई तपाईँको के भन्छ, यत्रो वर्ष धर्म कर्म ल्याए गरेर ल्याएको हाम्रो भगवान् ईश्वर अनि के भन्छ बाबुबाजेले आफूले गरेको के के भएको छ, अनि आज पहिलोचोटि यीशुमा आउँदाखेरि के हुँदैछ, त्यो सबै मनन गरेर के सत्य कहाँ छ भनेर आफै खोज्नु। प्रभुले तपाईँसँग बोल्नुहुन्छ। तपाईँको टाउको, तपाईँको त्यो समस्या, सानोतिनो समस्या तपाईँलाई केही चङ्गाइदिनु हुँदैछ। अनि तपाईँहरूले विश्वास गरेर ग्रहण गरेपछि अहिले अतालिनु पर्दैन। अझै तपाईँ मनमा सम्झिनु, हाम्रो भगवान् कहाँ गएर अनि आज म चर्चमा जाँदा मेरो बुढीलाई के भयो, मैले के देख्दैछु, त्यो आफूले डिसिजन गर्नु। अनि तपाईँ ओके भएपछि हामीलाई भन्नु, हामी तपाईँलाई ग्रहण गराइदिन्छौँ, अनि प्रभुले काम गर्नुहुन्छ। ओके,
हस् हस् हस्।
राम्रो हुन्छ। त्यो चङ्गाइको लागि त तपाईँले चिन्ता नलिनु, म ग्यारेन्टी दिन्छु, चङ्गाइ त हुन्छ, धेरै राम्रो हुन्छ। अब यतिमै यता भाउजू यता बोल्नु, यता हेर्नु तपाईँ। अब के गर्ने, कस्तो भयो?
अहिले हल्का हो।
हो, अब बुढोलाई भन्नु, बुढोलाई उता यत्रो वर्षको भगवान मानेको के के भयो बुढो भनेर सल्लाह गर्नु बुढाबुढी। अब
अलि नजिक नजिक।
अझै यहाँ सुन्नु, मलाई परमेश्वरले यस्तो कुराहरू बताउनु हुँदैछ, तपाईँको कपडा केही मात्रामा लुज हुँदैछ, उभिएर चेक गर्नुहोस्। हो, प्रभुले अझै छुटकारा दिनुहुन्छ। उभिएर चेक गर्नुहोस्, उठ्नु बस्नु कस्तो हुँदैन थियो, उभिनुहोस्, फटाफट गर्नुहोस्, प्रभुले अझै चङ्गाइ दिनुहुन्छ अहिलेको अहिले।